मैले चाहिँ पूजा सम्पन्न गरेँ। बुदारे जान रेडी भइसकेको छु। म चाहिँ अब बुदारे को बजारमा सपिङ
खै
ल गयो गयो। खै हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel and good morning. So I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको मेरो भ्लग चाहिँ बिहानदेखि बेलुकासम्मको छ। अनि के के भन्दाखेरि हजुरहरूले हाइलाइट त थाहा पाइसक्नु भएको छ होला होइन। I am so excited. ल अब चाहिँ म के भन्ने जवाफ छैन। सो अनि अलिक बिहान बिहानै पनि छ होइन, बिहान बिहानै पनि छ। सो म चाहिँ अब वेलकमको तयारी गर्छु, बर्थडेको तयारी गर्छु। ल चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस भएर पूजा गर्छु अनि तयारी मयारी गर्छु। I think दिदी त बेलुका मात्रै आइपुग्नुहुन्छ होला, तैपनि तयारी त बस्नु पऱ्यो नि त। ल अब चाहिँ म मेरो भन्नेहरूलाई यहीँ राखेर देखाउनतर्फ लाग्छु। लेट अब चाहिँ म माथि गएर नुहाउँछु, पूजा गर्छु। ल अहिले चाहिँ भेटौँ। मैले चाहिँ पूजा नगरेको निकै भयो, तपाईँहरूलाई थाहा छँदैछ। के भन्छ, बिचमा बाबालाई हस्पिटल लाँदा ल्याउँदा गर्दा चाहिँ घरमा बस्न भ्याएको थिएन नि त, सिरियल्ली त्यही भएर मैले चाहिँ पूजा गरेको थिइनँ। आज चाहिँ गर्दैछु, आजदेखि स्टार्ट। सधैँ पनि म सोमबार सोमबार गर्छु, प्रायः जसो सबैलाई थाहा छँदैछ होइन। अस्ति चाहिँ घरमा बस्न पाएको थिइनँ नि त, त्यही भएर अब चाहिँ म हेलो गुड मर्निङ, अब चाहिँ म जान्छु। अब चाहिँ म एकैचोटि फ्रेस भएर पूजा गर्दाखेरिको देखाउँछु ल। यहाँ बुवाले चाहिँ रक्सी बसाइदिनु हुन्छ। म चाहिँ थोरै बिजी भएर, बिजी भन्दा पनि भर्खर फ्रेस नुहाइसकेँ, अब पूजा गर्नु अलिक भ्याइनँ क्या, त्यही भएर। अब चाहिँ दाइलोमा चाहिँ अघि नै फेरेको। मैले चाहिँ पूजा सम्पन्न भयो है। यहाँ टिका लगाइदिन्छु, टिका लगाइदिन्छु। मुख धुको तिमीले? अघि धुको होइन होला, होइन होला। यो चाहिँ पूजा गरेको टिका ल। यहाँ ज्ञानी हुनु, धेरै पढ्नु, राम्रो पढ्नु ल। ल कि नै हस् भन्यो। ज्ञानी मेरो छोरा पनि राम्रो पढ्नु, ठुलो मान्छे हुनु ल, ज्ञानी। अब चाहिँ म पूजा रुमबाट निस्केँ। अब चाहिँ म चेन्ज गरेर माथि घर जान्छु। अघि देखिहाल्नुभयो होइन काम स्टार्टिङ। सो अहिले चाहिँ भेटौँ है। अब सबैभन्दा सुरुमा चाहिँ म तातो पानी खान्छु। हिँड जाउँ चिया बिस्कुट खान। अब चाहिँ म तातो पानी खान्छु अनि जान्छु माथि। आफू माथि चिया पाएको छैन। ओके,
चिया पाकेकै छैन।
हो र सिस्टर, ओ my God दिदी, ए पाक्दै रहेछ चिया।
अहिले ठुलो तुम्माले दिन्छ ल पप्पु, एकछिन बस।
खोइ तपाईँको के अरे तपाईँको दोस्त
मेरो दोस्त घरमा हुनुहुन्छ, अहिले आउनुहुन्छ ल।
सपना फुपूकोमा आज भोलि गएको।
अब अनि माथि लगेर खानु पर्यो, बसी खाने टाइमै छैन। अब चाहिँ मैले तपाईँलाई भनिहालेँ होइन, दिउँसोभरिको अब मेरो बिहानदेखि स्टार्ट मर्निङ टाइमदेखि नाइटसम्मको आज भ्लग भनेर। सो अब यसरी नै म चाहिँ अब धेरै देखाउँदिनँ होला है घरको, अब लङ हुन्छ नि त। अब आज चाहिँ बजार जान छ, बजार गएर सपिङ गर्न छ, त्यसपछि घर आएर दिदीलाई welcome गर्न छ, निस्माको केक काट्न छ, निस्माको बर्थडे जुधेको छ। अनि कति प्रायलाई अब थाहा छँदैछ, अस्ति मेरो ठुलो दिदी आउँदा चाहिँ मैले सस्पेन्डमा राखेको थिएँ, तर यो पालि चाहिँ म राख्दिनँ। म चाहिँ एकदम के भन्छ आज चाहिँ सुरुदेखि नै म भन्दै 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 भिडियो पनि गर्ने हो। सो यसरी नै तयारी हुँदैछ मेरो। अब होइन, मेरो काइँली दिदीलाई 4 वर्ष बाद घर आउनुभएको हो। सो अनि यसरी नै म चाहिँ तयारी गर्दैछु। मेरो चाहिँ शुभ बिहान यहीँबाट हुन्छ। अघि कल आइसकेको छ दिदीहरू हिँडिसकेको भनेर, अब बेलुका आइपुग्नुहुन्छ। म चाहिँ अब माथिल्लो घर आएँ। It's okay, शुभ यात्रा मेरो काइँली दिदी। यता मेरो चाहिँ कान्छा दाईको शुभ बिहानी भइरहेछ। ब्रदर ओ हेलो, डरेर भुर्कुट होला आमामा।
ठिक छ कि चारो कि के काट्ने
काम केही हुनु परेन, हिजै गर्नु भनेको काम आज गर्छ। अनि कट पनि बेसी भइरहेछ हौ।
काम साँच्चै आफ्नो खाना साँच्चै अरूको भनेको जस्तो भयो होला। मैले त उता मासु मापेन त, कान पनि भनिरहेको छु।
के थाहा मलाई,
कान मासु पोल्ने छ नि त माथि।
मलाई के थाहा। अब यो चाहिँ, अब यो चारो काटेर चाहिँ नटिप्नु, मतलब कहाँ राख्नु, त्यहीँ राख्नु मिलाएर। किन भन्नु न, यहाँ माने छ नि त, माने मुनिबाट लाउनुपर्छ क्या,
किन किन मुनिबाट लगाउने भने
पल्टाउनु सजिलो हुन्छ, माने पल्टिन्छ। अब कट पनि धेर भइरहेछ यहाँ।
हो र सिस्टर। अनि ब्रदरले फोन गर्दै हुनुहुन्छ कि छैन? बिग ब्रदरले
गर्नु पर्यो नि, डराएर बोल्नु सक्नु पर्यो नि त।
कल गर्दै हुनुहुन्छ।
भन्यो भने बाघ कहीँ डराउँछ अरे,
यत्तिकै त हुनुपर्छ नि त दाइहरू।
नडराउने भए कल चाहिँ गर्नु परेन। म चाहिँ यहाँ आएर बसेको छु। अनि यहाँ मेरो दिदीले चाहिँ मलाई कपडा निकालिदिँदै हुनुहुन्छ। म चाहिँ भागबन्डा, म चाहिँ माथि घरको काम गर्छु, दिदी चाहिँ यता तल घरको काम। अब दिदी गएपछि त दुइटै घरको काम गर्नुपर्छ। ओ नो नो नो, निस्मालाई लाउँछु। के भन्छ, निस्मा चाहिँ तल उसको घर गएको छ, के भन्छ उता भाउजू बिमारी भएर। ओहो, कोसेली मलाई नि भाउजू बिमारी भएर गएको छ नि त निस्मा, सो त्यही हो।
अनि आज चाहिँ निस्मा देखा परेको छैन भिडियोमा। निस्माको बर्थडे त भन्छ, केक चाहिँ काटिदिने भन्छ, तर के भन्छ निस्मै देखिँदैन भनेर चाहिँ कन्फ्युज नहुनु होला।
काट्ने।
निस्मा चाहिँ तल घर गएको छ भाउजू बिमारी भएर। अब अहिले आउँछ होला, आउँछ किनभने आउनै पर्यो नि त। आज त फेरि निस्मा नभएको कारण पनि याद पाइहाल्नुभयो। यति लुगा धुन्छु है गाइस, अहिले भेटौँ। तल काम गर्नु पनि सजिलो त कहाँ छ र होइन मेरो दिदी? खोइ लगाइदिनु न त। यहाँ मलाई दिदीले के लगाइदिने अरे क्या, मलाई दिदी बसिन्जेल राम्री बनाइदिने अरे।
मलाई नदेखा।
लगाइदिनु न त नि, म त्यता आउँदिनँ।
ल मलाई नदेखा नि। ल।
राम्री देखिँदैन हौ। मुख धोएको अघि क्रिम अरे फेसवासले एउटा फेसवास त गयो नि।
कहाँ गयो फेसवास?
यो चाहिँ के के हो? खेर गयो नि, अघि फेसवास लाएर धोएको थिएँ नि त, अब फेरि लाउनु पऱ्यो। आमा दिनमा तिन तिनचोटि धुँदा त
यो मेरो ओरिजिनल अर्ग्यानिक फेस प्याक।
के के लाउनु पर्ने यो चाहिँ?
यसमा नभनौँ होला टिप्स, फेरि अरूलाई जानेर।
भनौँ न हौ आफूलाई आएको कुराहरू त।
यो मैले आफै हातले बनाएको, नभनौँ होला।
पिरेको फेरि अब लगाइदिनेको पनि फेस रिभिल गर्नु पर्यो भन्यो भने के गर्ने?
नगरौँ होला, म अलरेडी राम्रै छु।
आम्मामामा, खोइ निस्मा त आएन त दिदी।
कल गरिनस्?
गरेको त छुइनँ मैले, आइज त भनेको हिजो जाँदाखेरि।
भात पकाइदिइराखेर आउँछ होला नि त।
गाइज अब म यस्तो चम्किलो हुन आँटिसकेँ गाइज, टिलिक्क टल्केर बिहोस हुन्छ होला हौ मान्छेहरू, होइन छोरी?
मेरो बहिनीलाई राम्रो बनाएर छोडिराख्नु पर्यो भनेको होला जस्तो छैन, गइँदैन।
अनि फेरि आउँदाखेरि त पकाएर दिने थिएन भने। सो म चाहिँ बुधारे जानलाई रेडी भइसकेको छु। म चाहिँ अब बुधारे को को बजारमा सपिङ गरेको चाहिँ देखाउँदिनँ ल, अब एकैचोटि आएर ओपन। ओके, फाइनल्ली म चाहिँ बजार गएर पनि आइसकेँ होइन। छिटो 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 गएर आएर चाहिँ म चाहिँ किचनमा आइसकेको छु काम गर्नलाई। अझै डल्लै काम बाँकी छ। के के काम रहेको छ भन्दाखेरि हजुरहरूलाई वान बाई वान भनिहाल्छु अहिले एकछिनमा। तर यतातिर घुमौँ ल। यता मेरो दिदी चाहिँ काटकुटको लागि तयारी होइन। अनि मैले चाहिँ अघि यहाँ पकाउनलाई छोडिसकेको छु के के भन्दाखेरि छँदैछ। अनि अब यहाँ यो चाहिँ मैले अब मलेर राख्ने अनि बनाउने भनेर छिटो छिटो यता मेरो दिदी चाहिँ तरकारी गर्दै हुनुहुन्छ होइन। सो अनि हतार छ। अनि यता मेरो तल कान्छी छोरी चाहिँ सब्जीमा पानी लाउँदैछ मेरो कान्छी छोरी। अनि यत्रो भिडियोमा आज बर्थडे गर्ल छैन भन्नुहुन्छ होइन, जस्ट जिज्ञासा चलिरहेछ होला, भन्नु त भएको छैन, या त गरिरहनु भएको छ होला नि त को गायब छ यहाँ भनेर। अनि निस्मा चाहिँ तल घरमा,
निस्मा कतिखेर आउँछ दिदी?
उता तुम्बा, उसको तुम्बाको हात चाहिँ सुन्निएर हस्पिटल जानुभएको छ अरे। सो त्यही भएर चाहिँ उसले घर रुकिरहेछ अरे। अनि खै छिटो आइज भनेको के गर्छ, कल चाहिँ गरिरहेको थिएँ। अब हेरौँ के गर्ने, समस्या अनुसार समाधान पनि त गर्नै पऱ्यो होइन। सो अब चाहिँ म मेरो यो भ्लग चाहिँ खानासाना बनाएर रेडी गरेर एकैचोटि काइली दिदी यहाँ आँगनमै आइपुग्नुहुन्छ गाडी, यहाँ हाम्रो गाउँको गाडी हो नि त। सो त्यही भएर अनि आएको ओर्लेको देखाउँछु, खानाहरू बनाएको यताउति चाहिँ देखाउँदिनँ ल, किनभने अलिक थोरै समय छ अनि धेरै काम छ। त्यही माथि मैले बिहानदेखि नै भिडियो ओपन गरिरहेको छु, थाहा छँदैछ। सो ल अब चाहिँ अहिले भरे भेटौँ ल। आमामामा यहाँ ए
हेलो हेलो, ल त छिटो के, ल न छिटो, यतापट्टि यतापट्टि यतापट्टि। एकछिन ती बस्नु है।
के लिएर आउनु अब? आमामा सामान त कति हौ।
अनि विदेशी पो त हौ, विदेशी।
आमामा यतिको छोरा चाहिँ हुनै पर्यो। कौन है? कोही भी नहीं।
हेलो, स्वागत है होममे। सेवारो खै सेवारो गरेको? यतिको आमा चाहिँ हेर्नु पर्यो नि।
ब्याग कति ल्यायो त? यहीँ छ ब्याग।
त्यही राख्न एकछिन।
ला किन?
ऊ एउटा ब्रिकेस त्यहाँ छ त, म ल्याउँदैन।
उयो कोठामा चाहिँ लिएर आउनु त। कोठामा चाहिँ लिएर आउनु त।
एकछिन यहाँ आउ फाइनली आउनु आँटेको छ।
उयो यहाँ त इन्ट्री हुँदैन अरे।
यो राख्नु नि। फाइनली
खोइ हौ दिदी बहिनीको त अनुहारै देखाउँदैन त अनि।
25 ला म त कहाँ पुर्रे पुर्रे।
लु
एकछिन ल, एकछिन है।
ओइ केक पनि हैन? के? हाँ?
बाजे बुवा बाजे बाजे।
केक पनि हैन?
एकछिन गाडी जाओस् न,
Wait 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 wait.
एकछिन गाडी जाओस् क्या।
वेट।
यो कहाँबाट आयो फेरि?
Mummy छोड्नु यहाँ केकमा लाग्छ। ला चक्कु।
गाडी आयो है।
हेलो यता आउनु न, आउनु।
गाडी फस्यो।
ल हौ गाडी।
लाठीहरू छैन ठेल्नको लागि?
औ धुलो उडाए।
छोरा यता आऊ।
एकछिनै धुलो उडाए। म चाहिँ लु यता है धुलो उडाएर। के यता ल्याउनुहोस् न, केकमा धुलो पर्छ। औ धुलोले मारो।
यतिखेर आउँथ्यो क्या यो गाडी, मलाई थाहा थियो।
गयो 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 गयो। अफ। माला माला माला। ल
म यस्तो खाँदिनँ त हौ। म त खाँदिनँ यस्तो।
खानेको गर्दिनु त होइन। मैले सुँगुरको मासुको गर्दनको त्यो पनि छ, नो प्रब्लम।
ल
त्यतिखेर नखोली फोटो खिच्नुपर्छ एउटा।
अब नखोली नखोल्नु अरे।
भित्र हिँड्नु न, भित्र।
भित्र जाउँ अरे। ल।
यहाँ के को बनाइदिउँ?
हेर्नु यहाँ।
खै ज्ञानी, खै ज्ञानी?
लु हेर्नु। के गरेको?
नखाए पनि माला लगाइदिएको नि, खानु त हुन्न थाहा छ।
तिमीहरू त गाडी ठेल्नुपर्छ भनेर भागेको।
वा कति स्वाई हो।
लु खानु है मामा।
नगर्नु। अब रिटर्न फेरि बेच्नु पर्यो नि त। फाइनली 4 वर्ष बाद ब्याक टु होम। ए मलाई कहाँ छ
ए त्यति आउँछ त अनि के भएको?
दिदी? यस्तो अरे क्या, यस्तो रे।
जति जति उमेरले पनि कहिले आउँछ छोरा
आमा छोरा हेर न फेरि। आमामामा लौ न नि,
छोड न हौ।
ल भाग्य।
गाह्रो छ मलाई।
एउटा दिदीको
खोलिँदैन।
अरे
आमा दाजुभाइको फेरि दाजु।
अघि गाडी खेल्ने बेलामा मामा भन्दा सब बाइक गायब।
यिनीहरूलाई बिजोग छ मेरो काइँली दिदीको।
ल काटौँ न त, लु केक काटौँ।
के
निकाल न, यो निकाल।
अब चाहिँ के भयो?
उबारी।
यो।
चाहिँ एकैचोटि welcome home and बर्थडेको है गाइस।
बर्थडे पनि
उ हेर न
आज कस्तो भाग्यमानी भएछ हेर त, छोरीको बर्थडेको दिन, लक्ष्मी पूजाको दिन।
दिदी म बजाउँछु। अनि कुकुर दिएको पनि दिने फेरि यस्तो कुकुर दिएको नभएर राम्रो हुन्छ मेरो दिदी बिचरा।
होइन
हाल्नु मिस्ने
एकछिन न, म पनि एकैछिन फोटो खिचिहाल्नु पर्यो दुईजना।
नानी बिस्तारै हाल्नु, कहिले म हाल्छु।
माथि माथि हेर्नु।
एकछिन त नानी, एकैछिन अँगालो मार्नु
ल यहाँ
ल मलाई पनि फोटो
बिना
मजाले ल।
खिचिदिनु त एउटा।
बिना भन्नुभएको छ। के हो छोरी त ठुलो छ
यो चाहिँ फेरि अनि यो त निमा भान्जीको होला हौ।
ल फोटो खिच्दा, ल फोटो खिच्दा एउटा।
निमा
दिदी मलाई सेन्ड गरिदिनु ल, भएन
के गरेको ल फोटो खिचिदिनु
के गरेको? त्यस्तो चाहिँ हुँदैन है मामाले।
ल।
हेर्न, मेरो त मोबाइलै खिचिनै खिचिँदैन।
ल पठाएन नि हौ,
ह्याङ भयो।
भरे कहिले खिचिदिनु नानी भाइ एकैछिन उठ्न, दुईजना त
फोटो खिचिदिनु। कति चाहिँ खिचिदिने हौ, सेलिब्रेटी हो र।
खिचेको छैन मोबाइलै खिच्दै खिच्दिँदैन।
खिचेको खिचेको गर्नु हो।
खिचिदिइसकेँ त मैले,
ल मेरो फोनमा खिच्दा भइगयो नि।
सेलिब्रेटी नै त हो नि हौ।
हाम्रो बहिनीले फोटो खिच।
खै बस्न बस्न
भ्लग भइरहेछ नि।
अँ
यहाँ चाहिँ साइली दिदीको मात्रै कमी है गाइस, अरू सब आउँदै हुनुहुन्छ।
साइलीको कमी।
साइली पनि भयो।
बिनान्टी
Welcome to home, dear Sunita Limbu, welcome to home.
Nepal
लु किन त हौ? लु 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 लु
काट काट।
स्माइल खिचिक। ल यता अर्कै खुसी फेरि, यता सामान हेर्दै। यो चाहिँ साइली दिदीले बाटोमा।
साइली दिदीले काइली बहिनीलाई पठाइदिएको झोला खोल्न बहिनी छ्या। सरप्राइज।
ल दिदी, दिदी खुट्टा उयो भयो, बुवा जानु न, बुवा जानु, पखेर च्याप्पै समाउनु न हौ यसरी।
ए खुट्टा छैन तिमी फुपू तुमा भाइ मैले पो पालेको त के भन्नु?
यहाँ बस न छोरा, तिमी चाहिँ छेउमा। यहाँ चाहिँ यस्तै छ है हाम्रो चाहिँ welcome and birthday guys. अब भाग्छ नि त फेरि दिदी, खुट्टा बाँधिहाल्नु न त फेरि। उसलाई त भाले नै प्यारो छ नि सकेको। आमा मामा यहाँ आमा छोरी। निस्मा ल निस्मा खै अनि घर आउनेलाई त खुवाउनु हुँदैन त अनि खालि। यहाँ मुढाहरू पनि भएन त। ओ दाजु यता बस्नु न हौ। अँ केकको त बथान छ। चिटिकी सबैजनालाई खुवाइदेऊ। होइन होइन त्यहाँ काटेर दिन्छ त, खुवाइदेऊ खुवाइदेऊ। उयो उयो खतरा। चिटिकीले खाँदैन, चिटिकीले खाँदैन, चिटिकीले खाँदैन, खाँदैनौ थाहा छ मलाई। Welcome to my kindly sister. म बिर्सिँदिनँ नि त। निस्मा छोरी अब यही happy birthday to you,
निमा कहाँ गयो निमा फेरि?
माथि गयो
thank you पनि भन्नु पाइनँ।
दाइ, आउनु।
दाजु
मलाई चाहिँ होइन, अर्को अर्को अर्को। त्यहाँ चाहिँ खाने कार्यक्रम। यता मामा पनि हाम्रो समेल दाई।
से खाने सरसफाइमा ध्यान दिने है दाजु, यस्तै पो छ त। अब यहाँ मेरो साइली दिदी पनि आउने भन्दै थियो, अब साइली दिदीलाई त लिनै जानुपर्ने भन्दै थियो। अब एकछिन ल दाजु, कल आउँछ है, कल आएपछि मात्रै काम गर्नु पर्ला। सो अब चाहिँ म माथि किचनमा जाँदैछु फ्रिजमा हाल्ने। यो चाहिँ अब यो चाहिँ मेरो साइली दिदी नुमा छोरी आउँदैछ नि त, अनि त्यही भएर हो। अनि भरे आउने जाने पनि हुन्छ, त्यसको लागि हो होइन। अनि यहाँ छ है। हेलो, मेरो सिस्टरको फेरि सुरु ड्युटी।
अब एकछिन ग्यास त मारेको नि, अब फेरि स्टार्ट गर्नु पर्यो।
अब कहाँ गयो दुईजना?
ल अब चाहिँ एकछिन स्टप, ल अहिले एकछिनमा भेटौँ है गाइस। अब के गर्ने, यस्तै हुलमुल छ होइन, अब यता चाहिँ एरेन्ज गर्नु पर्यो होइन। ल अहिले एकछिनमा भेटौँ। यहाँ बल्ल बल्ल मेरो साइली दिदी पनि आइपुग्नु भयो होइन यता। अनि होला नि, हेलो हेलो सिस्टर, यता यता हात हलाउन गाइस, आउनु आउनु आऊ नानी। म चाहिँ तल किन गइनँ भने गाइस म बिजी छु क्या, म चाहिँ यहाँ भान्साहरू यताउति गर्दैछु। अनि दिदी यता हेर्नु, यहाँ सघाउँदै हुनुहुन्छ मलाई, त्यही भएर क्या म तल जानु पाइनँ, म यताउति गर्दै थिएँ नि त। अनि यहाँ बनाउँदैछौँ हामी। यहाँ चाहिँ फेरि यो चाहिँ हाम्रो याङबेन प्लस आन्द्रा भुँडी सुँगुरको, अनि के भन्छ कलेजो नि दिदी, यहाँ पाक्दैछ। अब म चाहिँ फेरि मेरो कामतिर लागेँ है। तल के भन्छ साइली दिदी, जेठी दिदी, माइली दिदी, काइली दिदी हुनुहुन्छ नि त, अनि भेट भयो होला। म चाहिँ यतै मेरै काम गर्छु ल। ऐ कामै काम छ के। यहाँ बुवा चाहिँ बसिरहनु भएको छ। यो चाहिँ मेरो सब्जी हो, यो चाहिँ अलग्गै छ है, टाढै पकाएको छु। Hello my son.
Hello. खै मामु,
मामु तल
यो पाकेको कि नपाकेको?
पाक्यो होला नि। अब खानाहरू नानीहरूलाई, अब म चाहिँ खानाहरू नानीहरूलाई तयारी गर्छु है guys. Hello sister, how are you?
त म थाप्ने।
के कसैले अरे
खै कहाँ गयो?
भाग्यमानी हुनु, किन लुकेको नि?
खै
आज त मेरो साइली दिदीलाई त चिन्नै गाह्रो भयो त। My God.
कहाँ साइली बहिनीको
ल अब चाहिँ म अहिलेसँग भेटौँ ल। म चाहिँ यहाँ अब यहाँ गर्दैछु नि त कामहरू, अहिले भेटौँ ल। आमा फेरि बर्थडेको भएकै आमा। आमा यहाँ स्टेप बाई स्टेप केक है, स्टेप बाई स्टेप।
के पर पहिला लगाइदिन्छु टिका नलाउने।
आमा आमा निस्मा आज त तेरो गिफ्ट कतिवटा पाइसकिस्? अरे बाफ्रे, ला
त्यो अघिको चाहिँ पाइन त, अघि त 500 मलाई दिएँ नि यहाँ।
हिसाब मिलाउँदैछ है गाइस, हिसाब आमा छोरी।
नुमा र सिसीले त्यही लुगा ल्याइदिएको। नुनिङमा नुनिङमा त्यसलाई त कहिलेदेखि भइरहेछ उ त्यो हेर्न।
आम
हजुर
ला छोरा छोरी,
यसरी हेर्नु सुन्दा छ्यामासँग नाप्न पोहोर परार ठुलो मम्मीसँग गर्दै
ला छोराछोरीले त छोड्यो हामीलाई।
पोहोरको सालमा आउँदाखेरि जतिखेर नुमा मेरो छेउमा यत्तिकै गर्छ, जतिखेर लेख्छ के गर्छ भनेको त नापेको रहेछ होइन।
नुमा
अनि यो पालि त नापेन नि त मलाई। अनि किन ननापेको नुमा भनेको त अहिले त म तपाईँभन्दा अग्लो भइसकेँ, त्यही भएर ननापेको अरे क्या।
साइली बहिनी त परिवर्तन भएर आउनु रहेछ, अनि ढिला आउनु भएको रहेछ त। अनि
दिदीले त लुक्सै चेन्ज गरेर आउनुभयो त।
अघि लिनु जानुभएको याद गर्नुभयो।
म त चिनिनँ नि एकछिन त, हाम्रै दिदी हुनुहुन्छ भनेर नुमा पनि आज त म
मलाई लुक्स चेन्ज भएछ मेरो मैले देखेको तर यो चाहिँ अलिक भएन नि, त्यो त हुँदैन।
खै अब त्यो पनि घट्छ।
ल ल ल, अब
भान्जीको हातमा
मेरो काइली दिदीको कपालले नै लगेको क्या मेरो काइली दिदीलाई हाइट।
सन्ता बस ल भाइ।
आज नभए पनि भरै भोलि।
ए सुनिता, बिना
ल अब यहाँ हुँदैछ है, म तरकारीको व्यवस्था गर्छु है, बस्नु। नानीहरूलाई खाना दिन्छु, तपाईँहरूलाई तरकारी दिन्छु। यता चाहिँ नानीहरूले माम खाँदै अनि आमाहरूले चाहिँ चिया पानी चिसो।
निमा तेरो भात यता छौ।
खोइ मेरो चेन
यहाँ छ ल गुये।
मालतीको खोइ
म मैले चाहिँ फाइनली सबैजनालाई खाना पस्किदिएँ होइन, अनि त्यही भएर उठेरै भ्लग बनाएँ। अब यहाँ
यसमा बोलमा
यता सबैजना
खानु चाहिँ मलाई।
आन्दाभुँडी खाँदैन अरे हौ। खै
यसले त उसको आमा पो खोजेको रहेछ पालि।
लु है, यहाँ यसरी निस्माले चाहिँ आन्दाभुँडी नखाने अरे। यहाँ नुनी बिस्तारै काँडा उयो बिच्छ नि। ल लु लु बस बस बस, म फेरि थप्छु। खाना पनि स्टार्टिङ। ल म पनि हात धुने गाइस। यस्तो छ खाना सब्जी पकाउने मान्छे।
यसको
नो अर्कैको आमा फेरि उता दिदी बहिनीको प्यार फेरि
प्यारमा चाहिँ झोल मात्र नि।
खाने दिदी कुखुराको मासु
यता देखा सिसी मलाई डायमन्ड।
खै कुखुराको
मेरो कान्छी बहिनीले केहीको मासु खाँदैन नि त।
के हो यो?
डायमन्ड कुखुराको। मेरो कान्छी बहिनीले उयो सुँगुरको मासु पनि खाँदैन, माछा पनि खाँदैन, अनि कुखुराको डायमन्ड चाहिँ खान्छ। अनि मलाई माया गरेर एउटा दिनुभएको अरे डायमन्ड।
एपल्ट नि
डायमन्ड
लु एक बाइट हाल्नु त, खानु नि।
अन्जानीमा झरेछ अनि गिलासले छोपिहाल्छ, बिनाले फुर्सदैन। अनि मलाई त हतार सुनाइहालेको क्या।
मिठो के झऱ्यो अरे
ए रोडे,
बिउ
उयो गिलासले त निमा बिना ए शिशिर उयो गिलासले फ्रिजबाट पानी लिएन पानी लाएको छैन ल फ्रिजमा।
समृद्ध ए सिसी चिसो पानी ल्याइदिनु त फ्रिजबाट। एउटा लगाएको थियो हौ दुइटा।
ए हो
दादा छोटो भनेर साइली बोजूलाई फोन गर, माथि बाजेलाई।
ए मम्मी
आऊ
अघि गरेको
अचार खाने नानी लुका।
यिनीहरू त्यस्तो छ, कति पो खान्छ त, माथि बनायौँ भने कति खान्छ अचारै मात्र।
हम गरी खान्छ त हौ,
यो चाहिँ मेरो खाना गाइस, खाए ल।
मलाई पनि देखाउनु नि।
उता नि देखाऊ अरे कान्छो छोरालाई पनि।
भाग्छ अनि देखाउँदाखेरि के गर्ने? आम्मामामामामा त हाँस्छ यो त।
टेस्टी यम्मी
उजै के को खानु भएको थियो दिनु? डायमन्ड
डायमन्ड
अब के गर्छौ यस्तो शिशिर?
बेस्ट।
यस्तो महँगीले डायमन्ड खाने चित्त बुझाउने, लाउनु पाइँदैन। डायमन्ड खाने चित्त बुझाउने डायमन्ड त
रियल्ली डायमन्ड लाउनु सकिन्न।
यसमा चाहिँ तेल बढी भएछ नि,
अन्त अघि बिनालाई निकालौँ न भनेको हस् हस् खानेकुरै हो नि भन्दै थियो। अनि
यिनीहरूले बोसो खाँदैन नि त।
होइन निकालेर फ्यालिदिने नि, कस्तो धेरै थियो पाउनु खोलेर बस्छु।
बिहान खान्छु अब बिहान।
सो गाइस हामीले खानासाना खाइसक्यौँ होइन। मेरो चाहिँ थोरै डिउ छ, डिउ पनि खाँदैछु। अनि यहाँ चाहिँ हेलो छोराछोरी हुर्केको फाइदा चाहिँ यति हो। दिदी चिप्लिन्छ है, चिप्लिन्छ उता
यो त बिना जहिले यसरी गरेर फ्याल्नु है, अनुहारमा आफू पनि परिन्छ।
गर्छौँ। यहाँ चाहिँ मेरो साइली दिदीको जेठी छोरी नुमा यता हेर छोरी, यता मेरो जेठी दिदीको छोरी माइली, अनि माइली दिदीको चाहिँ स्वयं आफै अब छोरा।
छोराले गरिदिँदैन, आफै आमै त लाग्नु पर्यो नि।
अनि काइली दिदी कहाँ गयो? काइली
तपाईँको
काइली दिदी कता? सो अनि म चाहिँ अब यहाँ अनि मैले चाहिँ अहिले किचन छानासिनी गरिसकेको छु फाइनल्ली होइन। अब धन्दा त्यति मात्रै गर्नु बाँकी छ। अनि तिहार लाग्यो है मेरो फ्रिजलाई गाइस, तिहार लाग्यो, तिहार तिहार। हजुर चाबी यहाँ छ। हेलो हेलो सो गाइस, आजको मेरो मर्निङदेखिको नाइट सम्मको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले अगाडिको क्लिपमा पनि भनिसकेको थिएँ यो कुरा, फेरि पनि एगेन भनिसकेँ। र मेरो आजको भ्लग चाहिँ मेरो काइली दिदी आउनुभएको 4 वर्ष बाद, सो उहाँलाई welcome पनि गरियो। अनि मेरो छोरी 1 वर्ष बुढी भएको पनि केक काटियो होइन। सो ल अब चाहिँ ढिलो नगरी मेरो भ्लग स्टप गर्न चाहन्छु। अहिलेलाई bye everyone, next video next क्लिपमा भेट्नुपर्छ।